परमेश्वर पितालाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरको आत्मिक र प्रिय सन्तानहरूमा स्वागत छ। यस वचन स्वयं परमेश्वर तपाईको निम्ति भन्नुहुन्छ, हरेक कुरा प्राप्त भए पनि यी कुराहरू तिमीमा छैन भने त्यसको के अर्थ? पक्कै सोच्नुभयो होला। तर परमेश्वर यहाँ स्पष्ट रूपमा भन्नुभएको छ, प्रेम, भाषा र उहाँको प्रार्थना। यस शिक्षा अति महत्त्वपूर्ण छ। स्वयं परमेश्वर पिता कोरिन्थीको पुस्तकबाट छर्लङ्ग स्पष्ट पार्नु भएको छ। कृपया परमेश्वरको निम्ति 10 मिनट समय दिनुहोस् र यसै शिक्षाद्वारा फलभन्दा आशिष पाउनुहोस्। यहाँ ईश्वरले भन्नुभएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले पनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउने सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेखी गर्छ। प्रेम हट्टी हुँदैन, न त ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धान्त चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भए तब बालकको चाल छोडिदिए। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहेका छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नका निम्ति, किनकि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले परमेश्वरको आत्मिक वृद्धि गराउँछ। तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेका म चाहन्छु। परमेश्वरको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आए तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? बाँसुरी वा वीणा जस्ता निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेको छ? यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? तिमीहरूसँग पनि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरूमा आफ्नो जिब्रोले बोल्दैछौ भने तिमीहरूले के भनिरहेका छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेका झैँ हुनेछौ। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। यदि बोलेको भाषाको अर्थ मैले बुझिन भने त बोल्नेको निम्ति म विदेशी हुन्छु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्सुक भएका हुनाले परमेश्वरको महिमाको निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति नै गर्नेछु। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसकेको बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थना पछि आमेन कसरी भन्ने, जबकि तिमीले के भनेको सो उसले बुझ्दैन। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसले केही आत्मा वृद्धि गर्दैन। म परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्छु। तर अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। सोच विचारमा बालक नहौ, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बन। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। साथै यसै वचनद्वारा तपाईहरूले के सिक्नुभयो भने यहाँ परमेश्वरले प्रेम, भाषा र प्रार्थनाको निम्ति भन्नुभएको छ। यहाँ प्रेमलाई सबैभन्दा महान गुणको रूपमा चित्रण गरिएको छ। भाषाहरूमा बोल्ने, भविष्यवाणी गर्ने, ज्ञान राख्ने अथवा ठूलो विश्वास भए पनि प्रेम बिना ती सबै व्यर्थ हुन्छन्। साँचो प्रेम कस्तो हुन्छ? प्रेम धैर्यवान र दयालु हुन्छ। ईर्ष्या, घमण्ड वा अहंकार गर्दैन। अरूको हित खोज्दछ, रिसाउँदैन, न त दोष पाल्छ। प्रेम कहिले अन्त्य हुँदैन। अनन्त विश्वास, आशा र प्रेम मध्ये सबैभन्दा ठूलो प्रेम हो भनी स्वयं हाम्रो परमेश्वर पिता कोरिन्थीको वचनद्वारा बोल्नु भएको छ। र यसै स्वर्गको अमूल्य वचनद्वारा पवित्र पुस्तकमा लेखिएको कोरिन्थीको पुस्तकबाट हजुरहरूले सम्पूर्णले उन्नति, चंगाई, आशिष, महिमा, घर परिवारमा सुख, शान्ति, आनन्द आइसक्यो र रोगी जीवनमा हुनुहुन्थ्यो भने निरोगी जीवन, गरिब जीवनमा हुनुहुन्थ्यो भने धनी जीवन र उन्नति, प्रगति, आशिष, महिमा ईश्वर पिताले दिइसक्नुभयो भन्दै हजुरहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष। ईश्वरलाई अनगिन्ती धन्यवाद येशु मसीको नाउमा।